आज हामीले लेसन 10 को 정보 पढ्नेछौँ, 정보 र मुन्वा पढ्नेछौँ। लेसन 10 को 정보 र मुन्वाको टपिकमा मुइन फानमेजम भन्ने टपिक छ। इन भनेको मान्छे, मुको अर्थ बिना भन्ने अर्थ लाग्छ, बिना मान्छे, अथवा हामीले हाम्रो नेपाली भाषा अनुसार फेरि मान्छे बिनाको भन्ने अर्थ लाग्छ, राम्रो सुनिन्छ। फानमेजम भनेको बिक्री गर्ने पसल, स्टोर, बिक्री गर्ने पसल। अब मान्छे रहित अथवा मान्छे बिनाको, बिना मान्छेको बिक्री गर्ने पसल, यसको बारेमा मैले तपाईहरुलाई 정보को टपिक पढ्दाखेरि सुरुमा नै बताएको थिएँ। अब बुझ्नुहोस्, कुनै पसलमा मान्छे हुँदैन, त्यो पसलमा गएर मान्छेले सामान किन्छ, पैसा पनि तिर्छ, तर त्यहाँ बेच्ने मान्छे, पैसा हिसाब गर्ने मान्छे, सामान बेच्ने मान्छे हुँदैन भने त्यस्ता खालका पसललाई मुइन फानमेजम भनिन्छ। कोरियामा मुइन फानमेजम चाहिँ पहिला चाहिँ यो विभिन्न स्टेसनहरूमा जस्तै पानीको बोतल, जुसहरू बेच्ने खालको यस्तो मेसिनहरू राखियो र त्यो मेसिनमा स्क्रिनमा के देख्यो भने जुसको मूल्य, फलानु कुन जुस कति लिटरको सबै डिटेल त्यहाँनिर हेऱ्यो। अनि मलाई मन परेको जुस र मलाई पैसा पनि मन पऱ्यो भने मैले त्यहाँ सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि मैले पैसा तिर्छु। पैसा चाहिँ क्यास पनि राख्न मिल्थ्यो पहिला पहिला, तर आजभोलि चाहिँ आधुनिकीकरण भएर त्यसलाई कि क्युआर कोड आउँछ कि त आफ्नो कार्ड आउँछ, एटिएम कार्ड राखेर अनि पैसा तिर्छु। त्यो पैसा तिरिसकेपछि मेरो त्यहाँनिर सामान झर्छ अनि त्यो सामान मैले युज गर्छु, त्यहाँ मान्छे बेच्ने मान्छे भएन हो। यस्तै खालका पसलहरू कोरियामा अझै विकसित हुँदै गइरहेका छन्। त्यस्ता खालका स्टोरहरू, पसलहरूलाई मुइन फानमेजम भनिन्छ। अब यसको बारेमा किताबमा के भनेको छ ल हेरौँ। मुइन फानमेजमुन मानव रहितका बिक्री पसलहरू मान्छे बिनाको सामान बिक्री गर्ने पसल चाहिँ सारामी 직접 मान्छेहरू आफै भनेको, 직접 भनेको आफै, 판매를 하지 않고 आफै नबेचेर, जस्तै यहाँ नेपालमा सामान्य किराना पसलमा नि हामी त्यो किराना पसल मान्छे भएन भने सामान किन्न सक्दैनौँ। सायद किराना पसल मात्रै होइन, नेपालमा यस्तो पसल मैले मुइन फानमेजम खासै देखाएको छैन। बिस्तारै बिस्तारै त्यसको पनि बढ्दै गएको छ। काठमाडौँतिर एक दुईवटा पहिला पहिला अलिकति पहिला काठमाडौँतिर पानीको बोतल चाहिँ किन्न पाइन्छ अरे भन्ने सुनिएको थियो है, देखेको पनि थियो। र त्यस्तै गरी खासै विकास छैन नेपालमा। तर कोरियामा के भयो भने मान्छे रहित पसल चाहिँ मान्छे आफैले बिक्री नगर्ने र 자동화된 अटोमेटिक भएको हैन, अटोमेटिक आफै सञ्चालन भएको भन्न खोजेको, आफै सञ्चालन भएको सिस्टम उल सिस्टमलाई थोङ्गे भनेको मार्फत आफै सञ्चालन हुने सिस्टम मार्फत साङफुमुल फान्मेहानुन सामान बिक्री गर्ने खागेइम्मिदा पसल हो। अब मुइन फानमेजमको बारेमा राम्रो परिचय दिएको छ। मान्छे आफैले बिक्री वितरण नगरेर आफै सञ्चालन हुने, इङ्ग्लिसमा अटोमेटिक भएको सिस्टमद्वारा सामानलाई बिक्री गर्ने पसललाई मुइन फानमेजम भनिँदैछ। मुइन फानमेजम भनेको रहेछ भने मान्छे नभएको तर अटोमेटिक सिस्टमद्वारा सामान आफै बिक्री गर्ने पसलहरूलाई मुइन फानमेजम भनिँदैछ। 보통 प्राय, अब प्राय खोगेकी ग्राहकहरूले अथवा किन्न चाहेको मान्छेले वानहानुन भनेको चाहेको साङफुमुल सामानलाई सन्तेगानु छानिसकेपछि, सिलेक्सन गरिसकेपछि, छानिसकेपछि 카드나 스마트폰을 이용하여 कार्ड तथा स्मार्टफोन मोबाइल फोनलाई प्रयोग गरेर 직접 결제하는 आफै भुक्तान गर्ने 방식으로 तरिकाले 운영됩니다 सञ्चालन हुन्छ। अब हेरौँ, पसलको तरिकाबाट हेर्दा त मान्छे नभइकन बिना मान्छे अटोमेटिक सिस्टमद्वारा चलेको पसललाई मुइन फानमेजम भन्ने हो। अब किन्ने मान्छेतिर हेरौँ, प्राय ग्राहकले चाहेको सामान सिलेक्सन पछि के गर्ने, तिर्ने। अब कसरी तिर्ने, कि कार्डबाट तिर्ने कि स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तान गर्ने एउटा तरिकाबाट सञ्चालन भएको हुन्छ। यसमा न कसैले पैसा माग्छ न केही गर्छ। के गर्ने, हामीले चाहेको, ग्राहकले चाहेको सामान सेलेक्सन पछि मोबाइल फोनबाट अथवा कार्ड भनेको एटिएम कार्ड छुवाउने अथवा एटिएम कार्ड भित्र राख्ने, के के हुन्छ सिस्टम, त्यो एटिएम कार्डलाई प्रयोग गरेर आफै भुक्तान गर्ने तरिकाबाट सञ्चालन भएको हुनसक्छ, हुन्छ। कुरना तर 고급화된, 고급화된 भनेको अलिक एडभान्स भएको, आधुनिकरण भएको। खासै यो हामीले छोगुप भनेको बेसिक, खोङ्गुप भनेको मिडियम र खोगुप भनेको एडभान्स भनेर पढाएको थियौँ नि। हो, खोगुप वादेन भनेको अलिकति उच्च स्तरको एडभान्स भएको। सेन्सर भनेको सेन्सर, सेन्सर भनेको हाम्रो लाइटहरू सेन्सर हुन्छ, ढोकाहरू सेन्सर हुन्छ, हो त्यस्तै सेन्सर। अनि यो क्यामेरा, यो क्यामेराबाट जोडिएको हुन्छ, गम्नु है। आधुनिकरण जो सेन्सर हुन्छ ती क्यामेरा सेन्सरहरू चाहिँ जोडिएको आरएफआइडी भन्छ है, आरएफआइडी। त्यो खालकालाई खिसुल भनेको सिपलाई, त्यो आरएफआइडी भन्ने सिप छ, त्यसलाई त्यो सिपलाई तुङ्गुल आदिलाई 활용한 भनेको प्रयोग भएको मेजाङेस पसलमा 고객이 मोबाइल एप으로 ग्राहकले मोबाइल एपबाट क्युआर कोडहरू स्क्यान हाय, क्युआर कोडलाई स्क्यान गरेर साछन भनेको किन्नु अघि, सादा भनेको किन्नु, साछन किन्नु अघि 결제를 하면 भुक्तान गर्यो भने, सामान पाउनु अघि भुक्तान गर्यो भने 상품이 나오는 방식으로 सामान आउने तरिकाले 운영되기도 합니다 सञ्चालन भएको पनि हुन्छ। अब हेर्नु है, त्यो सेन्सर आधुनिकरण, यो आरएफआइडी भन्ने जुन रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्ने त्यो आरएफआइडी भन्ने जो सिस्टम छ गभर्नर नै, त्यो सिस्टम चाहिँ एकदम एडभान्स लेभलको छ। त्यसले के गर्छ भने सामानको मूल्य सबै कुराहरू के हुन्छ, त्यसको त्यो सिस्टमको जो सिप छ, दक्षता छ, त्यसलाई प्रयोग गरेर मेजाङेसनुन पसलमा 고객이 मोबाइल एप으로 भनेको ग्राहकको मोबाइल एपबाट अथवा क्युआर कोडलाई स्क्यान गर्ने र पहिला पैसा तिर्ने, अनि पैसा तिरेपछि बल्ल सामान आउने तरिकाबाट सञ्चालन भएको हुन्छ। भने मतलब तपाईँले मुइन फानमेजमबाट पहिला सामान रोज्नु पर्यो, सामान रोजेपछि तपाईँले विभिन्न सिस्टमबाट पैसा दिनु पर्यो, क्युआर कोड होला, मोबाइल एप होला, कार्ड होला, अथवा ह्यान्डगुम नै किन नहोस्, तपाईँले के गर्नु पर्यो त पैसा तिर्नु पर्यो। जुन सामान सेलेक्ट गर्नुहुन्छ त्यसको कति मूल्य हो पैसा तिर्नुहुन्छ, अनि बल्ल के हुन्छ त सामान आउने सिस्टमबाट चलेको हुन्छ। पहिला सामान आएर अनि पहिला सामान आएर पछि पैसा दिने होइन, होइन, मान्छे नबसेपछि सिस्टम हुनु पर्यो नि त। र सानसानो पसलहरूमा है मान्छे नबस्ने, ठुला ठुला खालको भिडभाड हुने पसलमा त मान्छे बसेकै हुन्छ। जुन पसलबाट बेच्दाखेरि कम फाइदा हुन्छ होइन। अब जस्तै एउटा मैले अहिले यहाँ पढाइरहेको छु, यस्तै मैले एउटा मुइन फानमेजम कतै राखिदिएँ भने त्यसले पनि मस्तसँग पैसा कमाइरहेको हुन्छ नि त, अनि यता मान्छेले अर्को काम गरिरहेको हुन्छ। हो, त्यही भएर त्यस्ता सहजको लागि एउटै मान्छेले धेरै ठाउँमा म्यानेज गर्नको लागि मुइन फानमेजमहरू राखिएको छ। मुइन फानमेजम भनेको के हो भने मान्छे नभइकन सामान बेच्ने पसल हो। कुन तरिकाले बेचिन्छ भन्दाखेरि पहिला चाहिँ ग्राहकले त्यो सामान सेलेक्ट गर्छ, पैसा तिर्छ भने सामान आउँछ, सक्यो, पैसा नि तिरो, सामान पनि पायो, सबै पाउँछ। पैसा तिरेर सामान नपाउने हुँदैन है। एकदम कोरियामा फेरि पहिला पैसा तिर्यो भने सामान आउने कि आउँदैन भन्नुहुन्छ नि कन्फ्युज, त्यो हुँदैन। तपाईँले पैसा तिर्नुभयो भने सामान नआउने भने त दुई मात्रै छैन, सामान आइहाल्छ। त्यही भएर यस्ता खालका पसललाई मुइन फानमेजम भनिन्छ। यसको यो सुरुको लाइन के भयो, यसको मुइन फानमेजमको बारेमा डिस्क्राइब गर्यो, यसको परिचय दियो, डेफिनेसन दियो। अघि हामीले पढ्यो नि RFID भन्ने, यहाँनिर सामान छ नि, त्यो सामानलाई यसलाई स्क्यान गर्यो भने यसको मूल्य कति ठ्याक्क ठ्याक्क त्यहाँ पत्ता लगाइदिन्छ। अथवा यहाँ मूल्य हामीले चाहिँ त्यो क्युआरमा स्क्यान गऱ्यौँ भने पनि यसको मूल्य यति भनेर हाम्रो मोबाइलमा पनि हेर्न मिल्छ। सबै कुराहरू सिस्टमेटिक भएको रूपमा सामान हामीले किन्ने ठाउँलाई मुइन फानमेजम भनेको हुन्छ। भने अब त्यो मुइन फानमेजमबाट के के सामान किन्न सकिन्छ त ल हेरौँ यो लाइन। मुइन फानमेजमुन मानव रहित बिक्री पसलबाट चाहिँ मुइन सुपर, सुपर भनेको मुइन किराना जस्तै, मुइन भन्दा बित्तिकै अटोमेटिक बुझ्नु है मान्छे बिना गफ्नर किन है। अनि मुइन फेनिजम छरम भनेको मुइन डिपार्टमेन्ट स्टोर जस्तै गरी उम्न्योसु पेय पदार्थ, ख्वाजा चिप्सहरू, बिस्कुटहरू, कुकिजहरू, कप राम्यन कपवाला चाउचाउ, कपवाला चाउचाउ भनेको यहाँ चाउचाउ हुन्छ, अफ गरेर आउँछ, त्यो खोलेर हामीले तातो पानी हाल्ने भने हाम्रो पकाए जस्तै बन्छ चाउचाउ एकछिनमा। अनि त्यसपछि त्यो चाउचाउ खाने। अलिकति कोरियामा कस्तो हुन्छ भने खाना पकाउनु पनि फुर्सद हुँदैन कामले, राति 10 बजे कामबाट आयो अनि खाना पकाउनु 11 बज्छ, अनि मान्छेसँग फुर्सद हुँदैन है। त्यस्तो फुर्सद नभएको बेला के गर्छन् भने ट्याक्क तातो पानी हालिदियो अनि साटा चाउचाउ खायो, काममा नि गयो अथवा सुत्यो अथवा केही काम गरेर गर्ने, त्यस्ता खालका रामेनहरू हुन्छ है। कप रामेन कपवाला चाउचाउ गभर्नर भाइ। सेङफिलफुमतुङ दैनिक जीवनलाई आवश्यक सामान आदि, थायङहान विभिन्न प्रकारका, चोङन्युई प्रकारका साङपुमुल सामानलाई फान्मेहानुगोत बिक्री गर्ने स्थान पनि इतको छ र। अब हेर्नु यो मुइन फानमेजम के को हुने रहेछ भन्दाखेरि यो मुइन फानमेजम चाहिँ यो मुइन सुपरहरू हुने रहेछ, आफै सुपर, सुपर भनेको किराना पसल जस्तै पसलहरू। अनि यो डिपार्टमेन्ट स्टोर जस्तै गरी उम्रियो पेय पदार्थ बेच्ने ठाउँ, कुकिजहरू पाउने ठाउँ, कप रामेन भनेको जस्तै यहाँनिर कप रामेन भयो भने विभिन्न खालको रामेनहरू हेर्ने, ठ्याक्क मैले सेलेक्ट गर्छु अनि पैसा दिन्छु अनि रामेन आउँछ अनि मैले तातो पानी राखेर खान्छु, सजिलो छ। यस्तै गरी दैनिक जीवनमा आवश्यक पर्ने सामान आदि विभिन्न प्रकारका सामानहरू बिक्री गर्ने स्थान हुन्छ र। अब हेर्नु यहाँ मुइन सेङसु फानमेजम मानव रहित पिउने पानी बोतल बेच्ने पसल, मुइन खेरान फानमेजम मानव रहितको अन्डा बिक्री गर्ने पसल, हामीले त्यहाँ मान्छे नभइकन अन्डा किन्न सकिन्छ गएर सिधै पैसा दिएर। मुइन आइसक्रिमुल फानमेजम बिना मान्छेको आइसक्रिम बिक्री गर्ने पसल, मुइन राम्यन बिना मान्छेको राम्यन फानमेजम चाउचाउहरू बिक्री गर्ने पसल, मुइन ख्वाइल फानमेजम बिना मान्छेको फलफुल बिक्री गर्ने पसल, मुइन मुन्कुचम, मुइन मुन्कुचम, मुन्कुचम भनेको स्टेसनरी है, प्रायः खेलाउन सामान पाइने ठाउँ, खेलाउन सामान पाउने ठाउँ हो कि मुन्कुचम स्टेसनरी, कोरियन बच्चाहरूले खेल्ने सामानहरू धेरै हुन्छ, अलिअलि कापी पेन पनि पाइन्छ। र खाच्छी जस्ता थुक्चोङ साङपोमुल छिगो बानुन गोद्दो सुविधा जस्ता विशेष खालका सामानहरूलाई व्यवस्थापन गर्ने अथवा त्यो बेच्ने ठाउँहरू पनि छन्। यी उयेदो यस बाहेक पनि मुइन सेताक्सोवा मुइन खापे, यी मुइन सेताक्सो भनेको मान्छे बिना कपडा धुने ठाउँ, तपाईँले तिर्नुहुन्छ, कपडा हालिदिनुहुन्छ, कपडा धोएर आउँछ अनि त्यसपछि कपडा धुनुहुन्छ, फेरि लिएर आउनुहुन्छ है, बिना मान्छेको कपडा धुने ठाउँ। र मुइन काफे, मुइन काफे भनेको मुइन क्याफेहरू, जस्तै हामी फर इक्जाम्पल गफ नगर्नु है, फर इक्जाम्पल हामी कफी खान मन लाग्यो, जस्तै म एउटा कुनै मुइन काफेमा गएँ, कफी अर्डर गरेँ, त्यहाँनिर कफीको कुन कफी सबै हुन्छ त्यहाँ लिस्ट, अनि क्लिक गर्छु, पैसा तिर्छु, अनि गिलास तलबाट थाप्छु, अनि कफी सर आउँछ हैन, जुन कफी खान मन लाग्छ त्यही कफी सर आउँछ। अनि त्यसपछि त्यो जति लेभल आउनु पर्ने हो नि ठ्याक्कै त्यति आउँछ, त्योभन्दा बढी आउँदैन फेरि, ठ्याक्कै त्यति आउँछ, अर्को पटक नै आउँदैन, वान टाइम आउँछ, सर झिक्छु अनि खान्छु, फेरि अर्को पटक आउँदैन, त्यो पैसा तिर्नुपर्छ जसलाई सेलेक्सन गरेर। हो त्यस्ता क्याफेहरू हुन्छन्, गफ नगर है गफ नगर। अनि मुइन खोलपुजाङ भनेको मान्छे हुँदैन, तर खोलपुजाङ भनेको गोल्फ खेल्ने ठाउँ, मान्छे हुँदैन, बाहिर क्युआर स्क्यान गरेर पेमेन्ट गर्यो अनि भित्र गएर खेल्यो। तुङ आदि मुइनुरो भनेको बिना मान्छेको रूपमा सर्भिसहरू 제공하는 곳도 있습니다। बिना मान्छे सेवाहरू उपलब्ध गर्ने स्थानहरू पनि छन्, विभिन्न ठाउँहरू छन् बिना मान्छे। अब कोरियामा के त भने यो मुइन बढ्दै जानुको कारण के, कोरियामा मानव छैन, मानवको अलिकति त्यहाँ गएर काम गर्दाखेरि लागत मूल्य अलिक बढी पाउँछन् हैन, साना साना पसल गएर कम फाइदा हुन्छ। अनि यसरी राखिदिँदाखेरि मान्छेहरू पनि अनुशासित छन्। तर त्यहाँ एकदम सेन्सर खालको क्यामेरा हुन्छ, फेरि त्यहाँ गएर कसैले नराम्रो गर्यो भने त्यो गर्यो भने उत्तिकै त्यसलाई कारबाही भइहाल्छ, फेरि त्यस्तो खालको सेन्सरको क्यामेराहरू हुन्छ है। फेरि मुइन फान्मेजमा गएर फेरि यत्तिकै फ्रीमा पाइन्छ भने सोध्नु होला, फ्रीमा मिल्दैन, त्यहाँ पनि के हुन्छ त क्यामेराहरू जोडेको हुन्छ। अब यो भनेको यो प्रकारको सामानहरू मुइन फान्मेजमा हुन्छ लाइन हो के, यसलाई हामीले क्लियरली नबुझे नि केही फरक पर्दैन। जस्तै हामीले यो मुइन ला राम्योन फान्मेजम त बुझिन्छ नि त, मुइन भनेको बिना मान्छेको, राम्योन भनेको चाउचाउ, फान्मेजम चाउचाउ बिक्री गर्ने स्थान, मान्छे छैन चाउचाउ बिक्री गर्छन्, त्यो भयो। यस्ता प्रकारका स्थानहरूमा बिना मान्छे चाहिँ सामान बिक्री गरिन्छ भनेर एउटा इक्जाम्पल सहितको कुराहरू राखिएको छ। अब यो मुइन फान्मेजमको फाइदा के छ त, यो लाइन हेर्छौँ, हेरिहालौँ। इरान यस्ता मुइन फान्मेजमुन मान्छे बिनाको बिक्री गर्ने पसल चाहिँ 24 सिगान उन्याङ थेको 24 घन्टा चाहिन्छ। अब जस्तै कोरियामा भनौँ न 10-11 बजेपछि के हुन्छ, बन्द हुन्छ। बन्द भएपछि मलाई जुस खानु मन लाग्ला, मलाई पानी खानु मन लाग्ला, मलाई ख्वाजा खानु मन लाग्ला, मलाई अन्डा चाहिएला, मलाई के के चाहिएला हैन। अब त्यो बन्द पसलमा गएर हामीले लिन गाह्रो हुन्छ। त्यही भएर मुइन फान्मेजम चाहिँ 24 सिगान उन्याङ थेको आँखलो आँखलो आँखाभन्दा नानो इस भएर अन्जेदुन्जी फेरि एनी टाइम आवश्यक परेको बेलामा, अन्जेदुन्जी भनेको एनी टाइम जहिले पनि, एनी टाइम आवश्यक पर्दाखेरि इयोङहाल चिन्तानुन प्रयोग गर्न सकिने छाङजमी सुविधा राम्रो पोइन्ट छ, फाइदा छ। छाङजम भनेको फाइदा, थानजम भनेको बेफाइदा। तोहान अनि वेगुगिनचरम विदेशी जस्तै अन भनेको भाषामा छाङब्योरी इत्नुन भनेको समस्या भएको, जस्तै कोरियन भाषामा समस्या भएको नआएको, भाषा नआएको सारामदुल्दो मान्छेहरूले पनि छाइरोपके स्वतन्त्र गरी आफ्नो किसिमले खानप्यङाको सहज तरिकाले इयोङहाल सुविधा प्रयोग गर्न सक्छन्। गर्नु न, अहिले पढ्ने बेलामा गफरेको छ, मेनु सोद्धा आउँदैन। इरान यस्ता मुइन फान्मे जमुन यस्ता खालका मान्छे बिनाको बिक्री गर्ने पसलहरू भनेको धेरै प्रकारको पसलहरू पढ्यौँ नि त हामीले। त्यस्ता पसलहरू 24 सिगान उन्याङ थेगो 24 घन्टा सञ्चालन हुन्छन्, अफ हुँदैन। त्यही भएर 언제든지 필요할 때 이용할 수 있다는 장점이 있습니다। Any time प्रयोग गर्न सक्ने राम्रो पोइन्ट छ। 또한 अनि 외국인처럼 언어 장벽이 있는 विदेशी जस्तै भाषामा समस्या भएका 사람들도 मान्छेहरूले पनि 자유롭게 स्वतन्त्र तरिकाले 간편하게 सहज गरी इ용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। भने मतलब के भने तपाईँ कुनै पसलमा गएर सामान माग्नुभयो भने भाषा चाहियो, तर मेसिनमा त्यो हेरेर तपाईँले आफै क्लियरली नबुझे पनि त्यो हेरेर तपाईँ आफै पैसा तिरेर सामान किन्न सक्नुहुन्छ, त्यो पनि अर्को फाइदा भयो। यसरी मुइन फान्मेजम भनेको के रहेछ भने बिना मान्छे बिक्री गर्ने ठाउँ। के को आधारमा बिक्री हुँदैछ? पहिला सिलेक्सन गर्ने सामान, पैसा तिर्ने अनि सामान झर्ने। यस्ता पसलहरू के के छन्? धेरै प्रकारका छन्।
यो पसलहरूबाट के के फाइदा हुने रहेछ? 24 घन्टा चल्ने रहेछ, भाषा नजाने पनि सजिलै सामान किन्न सकिने रहेछ। यसको पसलका फाइदाहरू यो रहेका छन्। भने यो मुइन फानमेजम भनेको आधुनिकरण अझै बढ्दै गएको छ कोरियामा है। यो मुइन फानमेजम मानव रहितका बिक्री पसलहरू अझै बढ्दै गएको छन्। अलिपछि यो माटोहरूमा पनि बिना मान्छे माटोहरू पनि सञ्चालन हुने खालका सम्भावना हुन सक्ने सम्भावना छन्। यसरी आजको लेसनमा हामीले यो मुइन फानमेजमको बारेमा पढ्छौँ। अब यसलाई तपाईँले 10 पटक पढ्नुहोस्। पालो अब तपाईँहरूको।